यहाँ देखिँदै देखिँदैन क्या। यहाँ 9 र 10 को हाम्रो जुन थियो नि, यहाँ खोजेको खोजेको चाहिँ त्यो धर्मपथको त्यो अस्ति भएको 9 बजेको हेर्नु भयो कि भएन? यहाँ भेट्दै भेट्दैन, के भयो भनेर क्या। अस्ति त 20 दिएकै थिएँ, योभन्दा उयसमा त खै कता छ अहिले?
होइन, हो विषय छ त्यो छैन भने पनि छ भन्नुहोस्, यहाँ हेर्छु म।
यहाँ खै कता?
ए यो होइन, अहिले त्यो हुन्छ, यहाँ हेर्नु, मिस्टेक भएको हुनसक्छ, भएन हुन्छ त्यो 20 होइन, त्यो बोलेकै हो, लेखेकै थियो, त्यो त ढुक्क हुनुहोस्।
ए हो, ल म बसौँ यहाँ 9 बजे। ल म बसेँ ल मेरो साथ, ल ल 9 र 10 बसेँ ल।
ल ल ल, त्यो 9 र 10 हो त्यो होइन, त्यो हामी गएर अध्यक्षद्वय हामी गएर कमिटमेन्ट गरेको हो, घोषणा गरेको त्यो यहाँ अब अस्ति थियो, यहाँ छ होला, छ हुनुपर्ने। ल ल, धन्यवाद।
हजुरहरूसँग एउटा पानामा प्राप्त भइसकेको छ। खास गरी फुस्रेमा हाम्रो गोटागन्ती 60 थियो, त्यो चाहिँ पहिलेकै रेट भएको हुनाले त्यसलाई पुनरावलोकन गर्नुपर्छ भनेर गोटागन्ती 70 र रिजर्भ 200 गरिएको छ। यसै गरी रेलवेको पहिलेकै 50 थियो, त्यसलाई 60 गरेर रिजर्भमा 180 रुपियाँ गरिएको छ। यो टेम्पोको मात्रै हो। मालपोत कार्यालय भनेर जुन अहिले पनि जाने गरेको छ, त्यो ठाउँको भाडा दर निर्धारण गरिएको थिएन, त्यसलाई गोटागन्ती 70 र 200 रुपियाँ रिजर्भ राखिएको छ। यसै गरी स्कुल डाँडाको लागि पनि 70 रुपियाँ गोटागन्ती र 200 रुपियाँ रिजर्भको लागि। अनि सयपत्री चोक सरस्वती चोकको लागि पहिले थिएन, अहिले यसलाई 70 रुपियाँ गोटागन्ती र 200 रुपियाँ रिजर्भ। सिमल चौर लिम्बू चौरी माथिल्लो भनेर पहिले थिएन, अहिले 80 रुपियाँ गोटागन्ती र 240 रुपियाँ रिजर्भ। खैरेनीको लागि 50 रुपियाँ गोटागन्ती र 150 रिजर्भ। विजयपुर चोक दन्तकाली मन्दिरको 60 रुपियाँ थियो गोटागन्ती, त्यसलाई 70 रुपियाँ र 180 रिजर्भलाई 200 रुपियाँ प्रस्ताव गरिएको छ। यसै गरी पिण्डेश्वर मन्दिर बुढासुब्बा मन्दिरको 70 रुपियाँ र 200 थियो भने त्यसलाई 75 रुपियाँ र 220 रुपियाँ गर्ने। पटनालीको पहिले निर्धारण गरिएको थिएन, यसको लागि गोटागन्ती 90 र रिजर्भ 270। सौन संस्कृति पार्कको पहिले थिएन, त्यसलाई गोटागन्ती 75 र 225 रिजर्भ गरिएको छ। यसै गरी यही शुल्कको विषयमा कुरा गर्दाखेरि हाम्रो जुन भानुचोकमा रातो प्लेटका गाडीहरू बसेर त्यहाँ गोटागन्तीमा भाडामा प्रयोग भएको छ, त्यसलाई चाहिँ नियन्त्रण अथवा न्यूनीकरण गर्नुपर्छ भनेर हाम्रो राजस्व परामर्श समितिको बैठकमा पहिले विकास भाटीज्यूको संयोजकत्वमा एउटा समिति गठन भएको थियो। त्यो समितिले त्यहाँ अरू किनभने लामो समयदेखि बस्दै आएका त्यहाँ गाडीहरू अब कुन भाडाको कुन चाहिँ सपिङको लागि आएको हो चिन्न नसकिने, त्यसैले समयको आधारमा शुल्क लगायो भने स्वत त्यसरी भाडामा लगाउने गाडीहरू चाहिँ लामो समयसम्म बस्दैनन् भन्ने उद्देश्यले 1 घन्टासम्म त्यहाँ बस्यो भने चाहिँ कुनै पनि शुल्क नलाग्ने, तर 1 घन्टाभन्दा बढी त्यहाँ पार्किङ गर्यो भने मिनी बसको लागि प्रति घन्टा 100 रुपियाँ र त्योभन्दा उसले चाहिँ 2 घन्टा 3 घन्टा राख्यो भने म्याक्सिमम् 250 भन्दा बढी नलाग्ने भनेर त प्रस्ताव गरिएको छ। यसै गरी बसको 1 घन्टा फ्री भयो, अर्को प्रति घन्टा 100 को दरले, तर दिनभरिको 250 भन्दा बढी नलाग्ने। यसै गरी माइक्रोबसको प्रति घन्टा पहिलो घन्टा त फ्री भइहाल्यो, त्यसपछि 1 घन्टाको 100 रुपियाँ र बढीमा 250 रुपियाँ। यसै गरी बोलेरो सुमोको प्रति घन्टा 50 रुपियाँ पहिलो घन्टामा लागेन, त्यसपछि चाहिँ प्रति घन्टा 50 तर 250 भन्दा बढी नलाग्ने गरी भनेर यो नयाँ यो दर चाहिँ प्रस्ताव गरेको बेहोरा म अनुरोध गर्न चाहन्छु।
यहाँ अलिकति नि सर, जस्तो ठिकाबारी साउने माथि डाँडातिर जानेको कतै सिने डाँडा पर्यटन क्षेत्रहरूको त्यहाँ खुलेन, विष्णु पादुकाको काहीँ पनि खुलेन।
विष्णु पादुका 20 नम्बरको खुलेन त, आएन क्या?
यसलाई अब हामीले यस सम्बन्धमा चाहिँ सुझाव आउँदै जाँदा हरेक मिटिङमा अपडेट गर्दै गरेका छौँ।
यसो गरौँ, यसबारेमा चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि हामी निरन्तर 7 दिन 7 दिनमा चाहिँ नि त्यो व्यवस्थापन समितिको बैठक बसिरहेछौँ। त्यहाँ कतिपय परिमार्जन गर्ने, कतिपय घटाउने, कतिपय थप्ने कुराहरू चल्छन्। अहिले तपाईँले उठाएको कुरा अघि बिहान पनि सामान्यतः छलफल चलिरहेको थियो, आज बिहान पनि हामी बैठक बसिरहेका थियौँ। अब तोकिएका बाहेककाहरू पनि केही न केही निर्धारण गर्नुपर्ने छ र हामी पछि यो विषयलाई आउँदो बैठकमा फेरि छलफल गराउने म प्रतिबद्धता जारी गर्छु। र अब विविधमा अब यहाँ बोल्न चाहनुहुने सदस्यहरूले नाम टिप्नु होला, सबैको नाम टिप्नु होला, नाम टिप्नु न सबैजना।
यहाँ
एकछिन यहाँ नाम टिपिन्जेल बस्ने पनि अनुरोध गर्छु। एकैछिन तपाईँलाई सुरुमै बोल्न दिउँला न।
विद्यार्थीलाई असल शिक्षामा मानसिक त तनाव हुन्छ नि त, तनाव भइसकेपछि पढाइमा बाधा पर्छ नानीहरू। त्यसले गर्दा त्यो स्कुलको चाहिँ नचलाइदिनु होला भन्न चाहन्छु। र अनि अलिकति भालढुङ्गा स्कुल चाहिँ नि के अरे त्यो पूर्वाधारमा पनि अलिकति राम्रो नभएकोले यसपालि यहाँनिर नगरपालिकालाई मेयर साहबकोमा अलिकति बजेटहरू लगाइदिनुहोस् है भनेर चाहिँ एउटा निवेदन पनि आएको, सिफारिस पनि आएको। त्यसमा अहिले हेर्दाखेरि थिएन बजेट पनि, त्यसले गर्दाखेरि ती कुराहरू पनि छन्। त्यो एउटा गाउँमा पछाडि परेको स्कुलमा चाहिँ एकदमै यहाँको स्थानीयहरू उत्पादन शिक्षामा उत्पादन भएर चाहिँ आउने विद्यार्थीहरूलाई अझै कमजोर बनाउने एउटा मनोबल गिराउने कामहरू हुँदैछ। त्यो काम चाहिँ नहोस् भन्दै 20 नम्बरको चाहिँ एक मात्रै मावि स्कुलको शिक्षकहरूलाई दरबन्दी नचलाइयोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
अब यो हाम्रो ठिकै छ, अब अगाडि हामी बढौँ। यसै गरी हाम्रो चाहिँ नि 6 नम्बरमा भूमि प्रशासन सेवा सञ्चालन सम्बन्धमा यस उपमहानगरपालिकाबाट भूमि प्रशासन सेवा सञ्चालन गर्ने सम्बन्धमा तयारी अन्तिम चरणमा पुगेको, तर कार्यालय सञ्चालन गर्ने भवन व्यवस्थापन नभएको साथै विगतमा मालपोत कार्यालय भवन निर्माण गर्न जग्गा दिने दाताहरूले जुन कामका लागि जग्गा दिएको सोही काममा प्रयोग गरियोस् भन्ने माग समेत भएकाले भूमि प्रशासनको सेवा सञ्चालन गर्न हाल मालपोत कार्यालय सञ्चालन भएकै भवन उपलब्ध गराउन सम्बन्धित मन्त्रालयमा चाहिँ पत्राचार गरौँ भन्ने छ। यहाँ कुरा के आयो भने त्यहाँको स्थानीय र त्यहाँका वडाज्यूहरू आज बिहान 7 बजी, यहाँ म बिहान 6 बजी आएको थिएँ यहाँ कार्यालयमा छलफलको लागि, बिहान 7 बजी उहाँहरू आउनुभएको थियो। त्यहाँको चाहिँ नि जग्गादाता र उहाँहरूको टिमै आएर चाहिँ नि कम्तीमा चाहिँ नि धरान उपमहानगरपालिका आफैले सञ्चालन गर्ने गरी सो भवन प्राप्त गरौँ भन्ने कुरा राख्नुभएको थियो। त्यो कुरालाई हामीले सम्बन्धित मन्त्रालयमा एकपटक एउटा चाहिँ नि नगर कार्यपालिकाको निर्णयसहित एउटा पत्राचार आधिकारिक ढङ्गले गरौँ। 6को सदस्य उहाँ पनि आउनुभएको थियो बिहानै 7 बजी नै, 6 नै बजी आएको थियो कार्यालयमा।
अनुरोध भन्दा नि सिफारिस गरौँ होला।
होइन, सिफारिस अनुरोध के छ, हामी जे हो सल्लाह गरेर एउटा निर्णय, अनि त्यो हामी अनुरोध गरौँ, अनुरोधै हुन्छ
सिफारिस गर्ने।
मन्त्रालयलाई हामीले हामीभन्दा माथिकै सरकार हो, त्यसले गर्दाखेरि मन्त्रालयसँग हामीले माग गर्न सक्छौँ जस्तो लाग्छ। यो निर्णय गरौँ भनेर म तपाईँलाई अनुमोदन गरिदिएको अनुरोध गरेँ।
यो
अब अर्को यो टेम्पो र
मेयर साहब, यो चर्ची स्थगित भयो होइन?
होइन यो अगाडि बढ्यो छोडिदिउँ न, अहिले यता जाउँ कि यता त ल। यो जतिर टेम्पो तथा ई रिक्सा भाडा दर सम्बन्धमा थोरै हाम्रो गणेशजीले यो बढ्यो क्या, छोडिदिनु न एकछिन। यो यता जको चाहिँ अगाडि बढाउनु हजुर है, टेम्पो तथा ई रिक्सा भाडा दर है त।
दरबन्दी मिलानको विषय भन्नुभएको उहाँलाई के
दरबन्दी मिलान भएकै छैन नि, पासै भएको छैन त।
होइन, यहाँ कोहीले गरौँ भन्नुभएको छ, कोहीले नगरौँ म चाहिँ अगाडि बढौँ भनेको क्या, जाउँ न, सक्यो छोडिदिउँ ल।
होइन होइन, यो पालि पड्केको छैन है, नगर्नु होला।
होइन ल धन्यवाद।
होइन नि, पालि पड्केको छैन, त्यो नगर्नु होला है। होइन, छैन छैन, त्यो होइन।
एजेन्डाबाट हटायौँ होइन, पास गर्नु गइएन। अनि यो अब यत्रो नगरको एउटा समिति गठन गरेर यत्रो महिना लगाएर सम्पूर्ण स्कुलहरूमा अनुगमन गरेर बुझाएको प्रतिवेदनमा के चाहिँ त्रुटि छ होइन, त्यसमा यत्रो महिना फेरि किन अध्ययन भएन यो विषयमा?
बनाएको छैन।
अनि अब यही नगरले अब 7बाट 8, 8बाट 9 हुँदै विद्यालयलाई चाहिँ बढुवाको अनुमति दिने, अनि फेरि विद्यालयमा शिक्षक पठाउन चाहिँ किन यहाँ हामी कार्यपालिकाबाट रोकिरहेको छौँ? जबकि म 17को विषयमा के भन्छु, 17मा अब तल दिपेन्द्र स्कुलमा 7देखि 8 अनुमति दिनुभयो, 8मा पढाउने एकजना म्याथको टिचर पनि छैन होइन। त्यो विद्यार्थीले अहिलेसम्म म्याथ पढाउने टिचर छैन त्यहाँ, किन चाहिँ दरबन्दी मिलान हुँदैन? के हुँदैन भने काजमा कसैलाई पठाइदिनु पऱ्यो त्यो स्कुलमा होइन, विद्यार्थी भएको स्कुलमा चाहिँ शिक्षक पठाउनु पऱ्यो। यदि दरबन्दी मिलान गर्न सकिँदैन भने त्यति भन्न चाहन्छु होइन। यो नरोकौँ, हामीले सबैले अध्ययन गरेको विषय हो यो। विद्यार्थी नै नभएको स्कुलमा शिक्षकलाई रोकिराखेर विद्यार्थी भएको स्कुलमा चाहिँ शिक्षकलाई नपठाएर यस्तो नगरौँ। हामीले जहाँ जहाँ विद्यार्थी छन्, धेरै विद्यार्थी भएको स्कुलमा तुरुन्तै दरबन्दी मिलान गरौँ भन्छु म। यदि दरबन्दी मिलान गर्न केही कुनै वार्डमा समस्या छ भने शिक्षकलाई काजमा पठाउँ, जहाँ विद्यार्थी धेरै छ त्यहाँ तुरुन्तै पठाउनु पऱ्यो भन्छु म माग गर्दछु। र अर्को कुरा यो सप्तरङ्गी पार्कको विषयमा हाम्रो कार्यपालिका सदस्य अनुपजीले पटक पटक पनि सप्तरङ्गी विषयमा आवाज उठाइराख्नु भएको छ। विकास भाटीजी कार्यपालिका सदस्य, सरी, अहिले उहाँले यो सप्तरङ्गी पार्कको विषयमा पटक पटक धेरैपल्ट भइसक्यो कार्यपालिका बैठकमा आवाज उठाउनु भएको। यसमा हाम्रो नगरबाट यसको सप्तरङ्गी पार्कको विषयमा कुनै पनि चासो देखाउनु भएन होइन। त्यो एउटा हाम्रो गर्वको कुरा पनि हो। धरानको त्यत्रो हामी जमिन छ, त्यहाँ त्यत्रो घेराबारा राखेर राखिएको छ। त्यो जमिनलाई हामीले दुईजना कर्मचारी पनि नगरबाट तलब खाएर राखेका छौँ त्यहाँभित्र। तर त्यहाँ किन व्यवस्था गर्छ? यदि नगरले लगानी गर्न सक्थ्यो भने कुनै निजी उसलाई लिजमा दिएर भए पनि त्यो सञ्चालनमा ल्याउँ होइन। यति सम्भावना भएको ठाउँ छ, त्यो हाम्रो वाडाको मात्रै होइन, धरानकै सम्पत्ति हो त्यो होइन। त्यसैले सप्तरङ्गी पार्कमा मैले यहाँनिर थोरै भए पनि बजेट आफ्नो वाडामा त्यो एक वाडा एक पूर्वाधारमा 70 लाखको लिस्ट माग्नु भएको थियो, मैले पठाएको, त्यसमा पनि रकम घटाइदिनु भएको थियो। 13 लाख मात्रै चाहिँ मैले 15 लाख टिपाएको थिएँ। त्यो चाहिँ कसरी घट्यो म अनुप दाईलाई म भन्न चाहन्छु होइन। सप्तरङ्गी मार्ग भनेको चाहिँ यसलाई सप्तरङ्गी पार्क बनाइदिनु होला र 13 लाख मात्रै यहाँ 2 लाख रुपियाँ घटाइदिनु भएछ। त्यसलाई 15 लाखमा मैले एउटा पानी ट्याङ्की त्यहाँ, किनकि पानी ट्याङ्की भएन त्यहाँको बिरुवाहरू चैत वैशाखमा पानी हाल्ने त्यहाँ बिरुवा सबै मर्छ। अनि त्यही रुख काट्नलाई अनुगमन गरेर हामी रुख काट्न तयार भएको छौँ। अनि त्यो पानी ट्याङ्की छैन पछि रुख त हामी फेरि कसरी हुर्काइदिनु होइन। त्यसको लागि तपाईँलाई अलिक चासो भन्न चाहन्छु, यति नै म राखेँ। धन्यवाद।
नमस्कार, म एक दुई शब्द राखेँ।
वास्तवमा यो दरबन्दी मिलान सम्बन्धी जुन एजेन्डा लामो कार्यपालिका योभन्दा अगाडि सायद वैशाखतिरको चैततिरकै कार्यपालिका बैठकमा यो एजेन्डा आएको थियो र यसपछि धेरै लामो समय पश्चात यसको यो पल्ट आएको छ। यो सम्बन्धमा म यति मात्रै भन्न चाहन्छु कि वास्तवमा दरबन्दी मिलान हामीले गत आर्थिक वर्षको चैत्र मसान्तभित्रमा विधिवत रूपमा गरिसक्नुपर्ने थियो। यसको आधार पनि त्यही थियो। तर त्यतिखेर हामीले अध्ययन गर्ने भनेर एकपटकको लागि हामीले कार्यपालिका बैठक अर्को कार्यपालिका बैठकमा पेस हुने गरी भनेर हामीले अध्ययन गर्नलाई समय सीमा मागेर त्यसलाई हामीले पोस्टपोन गरेका थियौँ। तर विभिन्न कारणले गर्दाखेरि त्यो एजेन्डा आउँदै आएन। नआइसकेपछि अहिले यो एजेन्डा आयो। तर यो दरबन्दी मिलान शिक्षकको शिक्षा समिति अहिलेको संरचनामा स्थानीय तहलाई नै जिम्मेवारी दिइसके तापनि शिक्षकहरूको तलबहरू चाहिँ केन्द्र सरकारले नै स्थानीय तहमा पठाउने विनियोजित गरेर पठाउने व्यवस्था रहेको छ। यस अर्थमा केन्द्र सरकारले यो सम्पूर्ण शिक्षकहरूको तलब केन्द्र सरकारले नै यो आफ्नो यो अहिलेको 83-84 को बजेटमा समावेश गरिसकेको हुनाले उहाँहरूले त्यो सो अनुसारको सेवा सुविधाहरू पाउनु नै हुनेछ। र आवश्यकता परेको खण्डमा हामीले बिचमा दरबन्दी मिलान गर्नुपर्ने आवश्यकता नगरलाई आवश्यकता पर्यो र शिक्षा समितिले प्रतिवेदनलाई हामीलाई सही ठहर गर्दै आवश्यकता महसुस गर्यो भने हामीले यसलाई कुनै समय दरबन्दी मिलान गर्ने जाने नै छ भन्दै अहिलेको लागि चाहिँ यसलाई चाहिँ यथावत राख्नु हुन म अनुरोध गर्दछु।
अहिले तपाईँहरूलाई हामी नीति तथा कार्यक्रमको एजेन्डामाथि छलफल गरिरहेका छौँ।
परिसरमा होइन, मैले सोधेँ के गर्नुपर्ने भनेर सोधेँ।
फेरि पनि म कार्यपालिका सचिवलाई आग्रह गर्न चाहन्छु, हामीले बैठकको मर्यादा र बैठकको कार्यसूचीभित्र रहेर छलफल र बहस गर्दा उत्तम हुन्छ होला जस्तो मलाई लाग्दछ र त्यसले गर्दाखेरि म नीति तथा कार्यक्रममा केही छ भने राखौँ, होइन भने म हाम्रो कार्यपालिका सदस्य द्वय विकास भाटीज्यू र सिर्जना नेपालज्यूले दिनुभएको सुझावलाई नीति तथा कार्यक्रममा समावेश गर्ने, बजेट र नीति कार्यक्रमको चाहिँ नि दूरी जोड्नको निम्ति कहाँ कहाँ के के गर्नुपर्ने हामी गर्छौँ र अहिले तपाईँलाई लागेका कुराहरू कतिपय दिनुभएको सुझावहरूलाई हामी यहाँ समावेश गर्नेछौँ। म यति कुरा जानकारी गराउँदै यो नीति कार्यक्रमलाई अनुमोदन गरिदिनको निम्ति सुझावसहित अनुमोदन गरिदिन अनुरोध गर्छु।
आएका सुझावहरूलाई समावेश
यसै गरी नम्बर 3 मा आर्थिक वर्ष 2083-84 को आर्थिक विधेयक सम्बन्धमा यस आर्थिक वर्ष 2083-84 का लागि यस उपमहानगरपालिका क्षेत्रमा लागू हुने कर तथा गैर करको दर र राजस्व नीतिसँग सम्बन्धित प्रस्तावित नीतिगत सुधारका विषयमा राजस्व परामर्श समिति र स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठकबाट प्राप्त सिफारिसका आधारमा तयार गरी आजको बैठकमा पेश गरेको आर्थिक विधेयक 2083 स्वीकृत गर्ने र आगामी नगरसभाको बैठकमा अनुमोदनका लागि पेश गर्ने निर्णय गरौँ। यसै गरी 5 नम्बर एजेन्डामा आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयक सम्बन्धमा यस आर्थिक वर्ष 2083-84 का लागि बजेट तर्जुमा समितिको बैठकबाट सिफारिस भई आजको बैठकमा पेश भएको विनियोजन विधेयक 2083 स्वीकृत गर्ने र आगामी नगरसभामा अनुमोदनका लागि पेश गर्ने निर्णय गरौँ। यसै गरी 6 नम्बरमा न्यायिक समितिको प्रतिवेदन सम्बन्धमा यो चाहिँ यो बाटो छिर्ने बाटो मात्रै हो, खासमा सभामा प्रस्तुत गर्नुपर्ने हो, तर पनि नगर कार्यपालिकालाई पनि अब हामीले जोड्नुपर्छ भनेर यो प्रस्ताव गरिएको थियो। यस उपमहानगरपालिकाको न्यायिक समितिद्वारा आर्थिक वर्ष 2082-83 मा सम्पादन गरेका कार्यहरू समेटी तयार गरिएको वार्षिक प्रगति प्रतिवेदन आजको बैठकमा पेश भई छलफल गरियो। छलफल पश्चात उक्त न्यायिक समितिको कार्य प्रगति प्रतिवेदन सर्वसम्मत स्वीकृत गरी आगामी नगरसभामा पेश गर्ने निर्णय गरौँ।
लेखा समितिको अलिकति हेर्ने होला हौ भाइ।
न्यायिक समितिको मैले के गरौँ?
न्यायिक समिति हो नि, वडा न्यायिक समितिको के अरे लेनदेन कारोबारको वडागत रूपमा धेरै मुद्दा दर्ताहरू त गरेको छ, त्यसलाई पनि सूचीकृत चाहिँ गर्नुपर्छ होला कि।
ल, हामीले के गरेका छौँ भन्दाखेरि अब न्यायिक समितिको संयोजक पनि भएको कारणले गर्दा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो कार्य प्रगति विवरणमा वडा स्तरमा भएका छलफलहरूको भूमिकालाई र त्यो अङ्कलाई पनि हामीले जोड्ने गरेको कुरा तपाईँको माझमा जानकारी गराउन चाहन्छु र यसलाई अनुमोदन गर्ने पनि अनुरोध गरेँ मैले है सुझावसहित। यसै गरी 7 नम्बरमा सार्वजनिक लेखा समितिको प्रतिवेदन सम्बन्धमा यस उपमहानगरपालिकाको सार्वजनिक लेखा समितिले आर्थिक वर्ष 2082-83 मा सम्पन्न गरेका कार्यहरू समेटी तयार गरिएको कार्य प्रगति प्रतिवेदन आजको बैठकमा पेश भई छलफल गरियो। छलफल पश्चात उक्त सार्वजनिक लेखा समितिको कार्य प्रतिवेदन सर्वसम्मत स्वीकृत गर्ने र आगामी नगरसभामा पेश गर्ने निर्णय गरौँ भन्ने छ।
मेयर सर, त्यो माइक त जोडिएको थियो, अन्य माइकहरू चाहिँ भुइँमा राखिदिनु, त्यसले डिस्टर्ब गरिरहेको छ।
यो हो, अहिले नचलाउँ, छोड्नु, म टाढैबाट बोल्छु। हुन्छ हुन्छ सर,
मिलाउन
नबढाउँ नबढाउँ, योभन्दा ठुलो हुँदैन। ल, केही छ मैले सुझाव छ भने सुझावहरू दिनु होला, होइन भने अनुमोदन गरिदिन पनि अनुरोध गरेँ मैले। अब यसै गरी विविधमा हामी प्रवेश गऱ्यौँ। विविधको कमा तह वृद्धि बढुवा सम्बन्धमा यस उपमहानगरपालिकाको तह वृद्धि सिफारिस समितिको मिति 2083 4 महिना 19 गतेको बैठकबाट सिफारिस भएका तपसिलका कर्मचारीहरूलाई तह वृद्धि तथा बढुवा गर्ने निर्णय गरौँ भन्ने छ होइन। अब तपसिलमा 1मा श्री अम्बिका पोखरेल सिअनमी पाँचौँ तहवृद्धि, सिअनमी निरीक्षक छैटौँ तहवृद्धि। अब यो यसै गरी 2मा श्री जल्पा खड्का स कम्प्युटर अपरेटर चौथो, कम्प्युटर अपरेटर पाँचौँ बढुवा एक पटक मात्र। केही छ, यसलाई अनुमोदन गरौँ हजुर। यसै गरी खमा सप्तरङ्गी पार्कका सुकेका रुखहरू सम्बन्धमा यस उपमहानगरपालिकाको नाममा दर्ता रहेको धरान 17 स्थित सप्तरङ्गी पार्कमा सुकेका विभिन्न जातका रुखहरूको सम्बन्धमा मिति 2083 4 महिना 4 गतेको कार्यपालिका बैठकबाट गठित समितिले दिएको प्रतिवेदनअनुसार धरान 20 विष्णुपदका स्थित रहेको सब डिभिजन वन कार्यालयसँग समन्वय गरी लिलाम गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय गरौँ।
यो लिलामबाट चाहिँ आय चाहिँ हाम्रो नगरपालिकामा जोडिने हो कि बाहिर जाने?
कहाँ जान्छ हौ, नगरपालिकामा छैन, होइन होइन हजुर।
लिएर जाने हो।
एक मिनट म
ग बस पार्क व्यवस्थापन तथा सरसफाइ शुल्क सम्बन्धमा यस उपमहानगरपालिकाले वडा नम्बर 8मा निर्माण गरेको नयाँ bus park Shri brothers traders इटहरीलाई ठेक्कामा दिएको र निज ठेकेदारको तर्फबाट मिति 2083 4 महिना 19मा दिनुभएको निवेदनअनुसार उक्त बस पार्कमा आउने सवारी साधनलाई लाग्ने बस पार्क व्यवस्थापन तथा सरसफाइ सेवा शुल्क बापतको रकम पटकै रूपमा लाग्ने व्यवस्था गरिएकोमा सो अनुसार शुल्क सङ्कलन गर्दा वादविवाद भई समस्या सिर्जना हुन सक्ने देखिएकोले दैनिक दर निर्धारण गरी पाऊँ भनी निवेदन दिनुभएको हुँदा सो सम्बन्धमा तपसिल बमोजिमको पटके दर र दैनिक दर निर्धारण गर्ने निर्णय गरौँ भन्ने छ। हाम्रो खगेन्द्रजीलाई अलिकति राजस्व महाशाखाका प्रमुख र सोही परियोजनाको चाहिँ अहिले हाम्रो नगरपालिकाको फोकल पर्सनलाई आफ्नो कुरा राख्न निम्ति अनुरोध गरेँ मैले यो विषयमा।
नमस्कार आदरणीय कार्यवाहक प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण महानुभावहरू, यो खास गरी हामीले धरान बस पार्कमा प्रवेश गर्दाखेरि सबै सवारी साधनहरूले बस पार्क व्यवस्थापन तथा सरसफाइ सेवा शुल्क लिनुपर्ने हुन्छ। त्यहाँ चाहिँ प्रत्येक पटकको दरले शुल्क लिने प्रावधान गरिएको छ, त्यसको वार्षिक हुँदैन। अनि प्रत्येक पटक लिँदाखेरि चाहिँ त्यहाँ विवाद हुनसक्छ। एकचोटि मात्रै बरु दैनिक दर निर्धारण गरिदिएर यो चाहिँ गरिदिनु हुन भनेर चाहिँ उहाँले अनुरोध गर्नुभएको थियो। त्यो अनुसार चाहिँ अब एकपटक आउनेले दैनिक पटकै तिर्दा पनि भयो, तर फ्रिक्वेन्टली आउँछन् भने त्यस्ता गाडीले दैनिक तिर्न सक्ने पनि सुविधा निर्धारण गरेर जाँदा उपयुक्त हुन्छ भनेर यो प्रस्ताव ल्याएको बेला म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यसै गरी
होइन, मलाई अलिकति यो विषयमा सुझाव मात्रै।
हस् खगेन्द्र सर सुझाव पनि टिपौँ है।
मैले एकमुष्ट नमस्कार गरेँ, सबैलाई नमस्कार गरेँ परिवारलाई। मेरो विचारमा चाहिँ लागेको, मैले मेरो विचार र सुझाव मात्रै राख्न खोजेको। यो पटके दर र अनि यो दैनिक एकमुष्ट छ। यो पटके दर राखिरहँदाखेरि चाहिँ हाम्रो जो के अरे यो सवारी साधनहरू छ तिनीहरूलाई अलिक बढी मार्का पर्छ कि भन्ने मलाई लाग्यो। बरु दैनिक एकमुष्ट राखियो भने उनीहरूलाई पनि राहत महसुस हुन्छ। पटक्कै राख्यो भने पटक्कै पछि जानुपर्ने हुन्छ कि एक काममा जानुपर्ने हुन्छ, पटक्कै पछि तिर्दाखेरि उनीहरूलाई पनि झन्झटिलो हुन्छ कि भन्ने लागेको। बरु एकमुष्ट ल दिनमा यति भनिसकेपछि उहाँहरू जाउँ नजाउँ होइन, त्यो गर्दाखेरि चाहिँ सजिलो हुन्छ कि भन्ने मलाई लागेको, त्यो मात्रै मैले सुझाव राख्न चाहेको।
अहिले आएको कुरै त्यस्तै त्यस्तै भएको कुरा तपाईँलाई जानकारी गराउँछु र धन्यवाद सुझावका लागि धन्यवाद। म अब घमा टेम्पू तथा ई रिक्साको वार्षिक पार्किङ शुल्क सम्बन्धमा यस उपमहानगरपालिकामा टेम्पू तथा ई रिक्साको सङ्ख्या धेरै भएको र नयाँ बस पार्कमा सबैलाई स्ट्यान्ड उपलब्ध गराउन नसकिने भएकोले धरान उपमहानगरपालिकामा दर्ता भएका र यस र संस्थामा वा प्रणालीमा आबद्ध भएका टेम्पू तथा ई रिक्सालाई नयाँ बस पार्कमा स्ट्यान्ड उपलब्ध गराएको हुँदा सो सवारी साधनहरूको मात्र वार्षिक पार्किङ शुल्क लिँदै आएकोमा संस्था वा प्रणालीमा आबद्धता नभएका टेम्पू तथा ई रिक्साहरूले वार्षिक पार्किङ शुल्क बुझाउने सुविधा माग गरिरहनु भएकोले नयाँ बस पार्कमा स्ट्यान्ड सुविधा प्रदान नगर्ने गरी भान्चोक बस पार्कमा नगरपालिकाले तोकेको मापदण्ड अनुसार मात्र सञ्चालन गर्ने गरी अन्य स्ट्यान्डमा साबिक बमोजिम सञ्चालन गर्न पाउने गरी ध्याय बमोजिमको मापदण्ड पुगेका ई रिक्सा तथा टेम्पूको वार्षिक शुल्क बुझी वार्षिक गर्ने निर्णय गरौँ भन्ने छ। जस्तै सवारी दर्ता प्रमाणपत्रमा सवारी धनीको ठेगाना धरान उपमहानगरपालिका भएको, सवारी धनीको नागरिकता प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्ने, अब बिल बुकमा धरान ठेगाना उल्लेख नभएको तर घर जग्गा धरानमा भएको वा मान्यता मतदाता नामावली धरान भए नाम भएको भनेर चाहिँ हामीले भनिएको छ। अहिले कसो भने बस पार्कमा चाहिँ नि संस्थामा आबद्धता भएको, प्रणालीमा आबद्धता भएको टिमहरूलाई चाहिँ व्यवस्थित ढङ्गले हामीले पार्किङको सुविधा दिएका छौँ। अब अहिले व्यक्तिगत ढङ्गले दर्ता गरेका कुनै संस्था प्रणालीमा आबद्धता नभएकाहरूको हकमा चाहिँ अब अहिलेसम्म हामीले दर्ताहरू गरेका छैनौँ। त्यसले गर्दाखेरि उनीहरूलाई अब हाम्रो स्ट्यान्ड चाहिँ बस पार्क हामी दिन सक्दैनौँ। अब बाँकी अन्य ठाउँको हकमा चाहिँ उनीहरूलाई अब कुदाएमा पनि धरानभित्रको चाहिँ ठेगाना थातलो खुलेको हकमा मात्रै दिने गरी यो गरौँ भनेर चाहिँ यहाँ प्रस्ताव गरिएको छ र अनुमोदन गर्नको निम्ति अनुरोध गर्दछु म। घर नक्सा पास दस्तुर छुट सम्बन्धमा यस उपमहानगरपालिकाको स्थानीय राजस्व परामर्श समितिको मिति 2083 2 महिना 1 मा बसेको बैठकको निर्णयबाट सिफारिस भई आएको निवेदन श्री पुण्य प्रसाद प्याकुरेल धरान 15 को तर्फबाट श्री सुशीला भट्टराईले दिनुभएको निवेदनअनुसार पुण्य प्रसाद प्याकुरेल पूर्ण अशक्त क वर्गको अपाङ्गता परिचयपत्र प्राप्त गरेको रहेको र निजले दाताहरूको सहयोगमा घर निर्माण गर्न नक्सा पास दस्तुर छुट पाउन वडा कार्यालयको सिफारिस साथ माग गर्नुभएको हुँदा अपाङ्गको अवस्थालाई ध्यानमा राख्दै निजको घर नक्सा पास दस्तुर छुट दिने निर्णय गरौँ भन्ने छ।
म यसमा अलिकति बोलेँ हौ, यो घर नक्सामा
ए हजुर, हुन्छ, हस्,
म घर नक्सामा थोरै बोलेँ, ठ्याक्कै पेसा विषय यही परेछ, भरे बोल्न पाइयो होला, गाली खाइएला। सम्पूर्ण आज यो हाम्रो 82-83 को नगरसभा अगाडि बस्ने कार्यपालिका बैठक सभाध्यक्ष आदरणीय कार्यवाहक नगर प्रमुखज्यू, साथै विषय नम्बर वडाबाट पाल्नुभएको वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, साथै मिडियाकर्मी साथीहरू, मैले यो अहिले बोल्ने जमर्को किन बोल्नु चाहिँ अरू पनि बेला बोल्ने कुरा हुन्छ, म एकैचोटि दुईवटा कुरो सकिदिइहाल्छु। यो घर नक्सा सम्बन्धीमा मेरो वडामा एकजना के अरे प्रताप कुमार राईले नगर प्रमुखको हातमा मात्रै एउटा चाहिँ चिठी पुर्याएको होला, तर मलाई मामा तपाईँहरू पनि बोलिदिनु भने हुँदाखेरि वडा नम्बर 11 शान्ति चोकदेखि अलिकति तिनवटा घर पड्तिर माथि के अरे पशुपति मार्ग जाने चोकैमा आठ जग्गामा पानतले घर बनाउने भनेर जमर्को कस्या छ र त्यहाँनिर नक्सा पनि बनाएको छ। तर त्यो नक्सा बनाएको नक्साको लागि त्यहाँनिर त्यो पानतले घर बनाउनु त्यसको त्यति चाहिँ क्षमता योग्य हुँदैन भनेर घर नक्साबाट रोका भएको हुँदाखेरि त्यो घर नक्सा के कति कारणले रोकिएको हो, त्यो निर्माण गर्न किन दिएको होइन भन्ने सन्दर्भमा म घर नक्साका चाहिँ के अरे प्रमुखलाई एकचोटि उहाँसँग सोधनी भएमा त्यो यहाँ नगर प्रमुखज्यूले त्यो कुरोलाई चाहिँ उहाँलाई बोलाएर यो सोधिदिएर किन रोकिएको छ भन्ने कुरो यो सोधिदिन म अनुरोध गर्न चाहन्छु। र उहाँले अहिले नै यसको उत्तर पनि दिनुभयो भने राम्रो। अर्को कुरो म सुरज सरलाई म भने मैले चाहेँ कुबेरता चोकमा गए सालको हाम्रो चाहिँ के 30 लाख रुपियाँको चाहिँ के अरे भनौँ 30 लाख रुपियाँ विनियोजन गरेर नगर बजेटबाट र चाहिँ वडाले पनि 5 लाख दिएको त्यो कालोपत्रै अधुरो रह्यो। र अहिले मलाई अघि मात्रै यहाँनिर कार्यपालिका बैठक भन्ने के अरे सुनेर त्यहाँको स्थानीय चाहिँ के अरे त्यो उपभोक्ता समिति पनि गठन गरिरहेको छ। उपभोक्ता समिति अध्यक्षलाई मलाई बसी खान दिएन, के गर्ने अध्यक्षज्यू भनेर आउनु भएको थियो उहाँहरूको टोली। त्यहाँदेखि उहाँलाई मैले भने म आज कार्यपालिका बैठकमा के अरे हाम्रो योजना प्रमुख हाम्रो चाहिँ के अरे भनौँ सुरज सरलाई सोध्छु र चाहिँ कार्यपालिकामा कुरा राख्छु, यसको के अवधारणा के छ, हामी बन्ने हो कि अब त्यो अस्ति विगतको बजेट त्यो सकिएको भनेर यति प्रश्न दिनु भने त्यो अहिले उहाँले यतिखेर चाहिँ हेरिराख्नु भएको छ, त्यो कुरो उहाँलाई पनि अलिकति आराम हुन्छ, सन्चो हुन्छ भन्ने मैले चाहिँ जिज्ञासा राखेँ। सुरज सरले यसको पनि जवाब दिनुभयो भने अत्यन्तै राम्रो हुने थियो। मैले यति नै भन्न चाहेँ। अन्य कुरा अहिले भरे नै बोल्नु र सप्तरङ्गी सन्दर्भमा म कहिले पनि गएको थिइनँ, नजिक भए तापनि। अस्ति हाम्रो गणेश सर र चाहिँ हाम्रो भेषा सर आउनुभयो र मलाई यसको संयोजक राखिदिनु भएको छ। अहिले उहाँले गर्नुभएको कुरा उहाँको बनी बनाउनुमा पर बसेर बनी बनाउनु मात्रै होइन, हामी धरानलाई हामी चाहिँ आम्दानीमूलक र चाहिँ के गर्छौँ भने त्यो सप्तरङ्गी पारलाई मात्रै पनि राम्रोसँग परिमार्जन र प्रबन्धन गरियो भने हाम्रो चाहिँ के अरे आर्थिक त्यहाँ छ। 100 परिवार जतिलाई एकै दिनमा के अरे पिकनिक खानलाई पनि पुग्ने ठाउँ छ, एउटा स्विमिङ पुल बनाउँदा पनि हुने ठाउँ छ र त्यहाँनिर राम्रो राम्रो एउटा गेस्ट हाउसमा एउटा बनाउने एउटा चाहिँ अवधारणा राखेर गइयो भने हाम्रो चाहिँ धरानको महानगरपालिका पर्यटन प्रवर्धनको लागि धेरै ठुलो एउटा सहयोग भएको ठाउँ मैले देखेँ। मैले त्यतिखेर सरसँग कुरा असाध्यै राम्रो ठाउँ रहेछ, मैले डुलेको थिइनँ, त्यति राम्रो ठाउँ रहेछ। त्यो कुरोलाई अलिकति अब नगर प्रमुखज्यूले यसलाई पनि ध्यानमा राखेर अगाडि बढाइदिनु हुन मेरो अनुरोध गर्न चाहन्छु। यति भन्दै अहिलेलाई म मेरो के अरे भनाइ यतिमै स्थगित गरेँ।
धन्यवाद। अब हामी यो अर्को एजेन्डामा प्रवेश गरियो त कार्यपालिका सदस्यहरू।
यो चाहिँ सकिया हो।
यो अब सकिया हो,
कार्यपालिका बैठक चाहिँ सकिएको।
यो पास भएको पुण्य पौडेलज्यूको चाहिँ पास भएको। उहाँ दाताहरूले बनाइदिएको घर, अब कर फेरि लिँदा राम्रो हुँदैन, अब लिँदा त्यस्तो अवस्था भएको कारणले गर्दाखेरि त्यसलाई हामीले छुट गरेको गरौँ भन्ने थियो। ल ठिकै छ, धन्यवाद। चमा दरबन्दी मिलान सम्बन्धमा यस नगर क्षेत्रमा सञ्चालित सामुदायिक विद्यालयका शिक्षकहरूको दरबन्दी मिलान गर्ने सम्बन्धमा नगर शिक्षा समितिको मिति 2082 ज्येष्ठ 22 गतेको बैठकबाट सिफारिस भए बमोजिमको दरबन्दी मिलान गरौँ भन्ने कुरा यहाँ म राख्न चाहन्छु। हस्,
म आफै उठेँ है। पुनः फेरि नगरसभा अध्यक्ष आदरणीय के अरे कार्यवाहक नगर प्रमुखज्यू सम्पूर्णलाई मैले एकमुष्ट यहाँलाई मैले सम्बोधन गर्नु एकमुष्ट सम्बोधन गरेँ। यहाँहरू सबैलाई नमस्कार। यो दरबन्दी मिलन सन्दर्भमा हामीले नगर शिक्षा समितिलाई 2083 साल जेठ 6 गते हामीले दरबन्दी मिलन समितिलाई दिनुभएको जिम्मेवारी हामीले पुरा गरी यहाँले बुझाइसकेका छौँ। हाम्रो कर्तव्य हामीले पुरा गरेका छौँ र यहाँ धरानभरि रहनुभएका शिक्षा प्रेमीहरू, शिक्षक शिक्षिकाज्यूहरू र चाहिँ व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू र अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र चाहिँ धरानवासी सम्पूर्णमा यो शिक्षा समिति दरबन्दी मिलनको संयोजकको हैसियतले मैले एउटै कुरो भन्न चाहेँ। मैले र मेरो समितिले हामीले यहाँहरूले दिनुभएको जिम्मेवारीलाई 3 महिना लगाएर पुरा गरेका छौँ। त्यो 3 महिना लगाएर पुरा गरेको दरबन्दी मिलनको चाहिँ प्रतिवेदन हामीले चाहिँ 2000 के अरे समिति 2082 8/6 गठन भयो र चाहिँ दरबन्दी मिलन समितिले कार्यविधि गर्दै जाँदाखेरि हामीले 2083 2/6 गते दरबन्दी मिलन समिति को लागि शिक्षा समिति अध्यक्षज्यूलाई हामीले प्रतिवेदन पेश गरेका छौँ। यसको अब अहिले के गर्छ, हामीले गर्नुपर्छ गर्नु पर्दैन हाम्रो जिम्मेवारी रहेन। यो शिक्षा समितिले जे गरेको छ काम आफूले कर्तव्य पुरा गरेर यहाँलाई जिम्मा दिएको हुँदाखेरि त्यसलाई के गर्नुहुन्छ, यो मेरो सहमति पनि असहमति भन्दा पनि दिनुभएको कर्तव्य पुरा गरेको हुँदाखेरि यो तपाईँहरूमै निहित रहोस् भन्नु मैले चाहेँ। धन्यवाद।
हाम्रो कार्यपालिका सदस्य अनुप देवानजीलाई आफ्नो कुरा राख्दिनँ। एकछिन अनुप देवानज्यूलाई कार्यपालिका सदस्यज्यूलाई राखिदिनु अनुरोध गर्छु।
वडा अध्यक्षज्यूहरू, गाउँ अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यू, शाखा प्रमुखज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, यहाँ हामीले नीति तथा कार्यक्रममा छलफल गरिराख्दाखेरि नीति सरसरी रूपमा हेर्दाखेरि बजेटको पाटो एकातिर गएको छ, नीतिको पाटो अर्कोतिर गएको छ। बजेट शीर्षक उत्तरतिर छ, नीति कार्यक्रम दक्षिणतिर छ। यसलाई अलिकति संशोधन गर्नुपर्छ जस्तो मैले देखेको छु। बजेट तयार पारेका पुस्तिकालाई अगाडि राखेर नीतिलाई संशोधन गरियोस्। सँगसँगै विद्यालय स्तरमा विशेष स्कुल, अस्ति पनि मैले कुरा राखेको थिएँ, विशेष स्कुलहरूको कक्षा स्तर उन्नति थप कक्षाको लागि नीति तथा कार्यक्रममा पेश गरियोस् भन्ने यो बैठकमा पेश गर्दछु। त्यसै गरी स्वयंसेवक शिक्षक र महिलाहरूको विशेष बिदा अवधिलाई प्राथमिकता दिएर शिक्षकको लागि हामीले बजेटमा राखेका छौँ, नीतिमा छुटेको रहेछ। यो नीतिलाई थप गरियोस् भन्ने यहाँ पेश गर्दछु। त्यसै गरी हामीले सूचनाको पहुँच सबै डिजिटल प्राय बनाइएको देखियो। यहाँ पछाडि सूचनाको पहुँच डिजिटल मात्रै छैन, अहिले पनि पत्र पत्रिका पढ्नेको समाज ठुलो छ। त्यो पत्र पत्रिका क्षेत्रलाई सम्बोधन हुने गरेको नीति नभएको कारणले गर्दाखेरि पेपरलेस समाज नबनाऊ, पेपर आवश्यकता छ भन्ने खालको सन्देश दिने नीति यसमा पेश गरियोस् भन्ने यहाँ अपिल गर्दछु। हस्, धन्यवाद।
मेयर साहब,